सफल सम्मेलनको आयोजना गर्नेछ र सङ्गठनलाई एउटा निर्वाचित सङ्गठनको रूपमा अगाडि लानेछ भन्ने मैले विश्वास लिएको छु। यो त भयो आफ्नो कुरो। सम्मेलन गरिन्छ, निर्वाचन हुन्छ, निर्वाचित नेतृत्व बनाइन्छ, यो त आफ्नो कुरो हो। तर यो सबै किन गर्नुपर्छ भने तपाईँले यो चाहिँ जिम गए जस्तो मात्रै हो, खेल होइन। यो चाहिँ व्यायाम गरे जस्तो मात्रै हो, खेल होइन। खेल र व्यायाममा फरक छ। जिउलाई, शरीरलाई तन्दुरुस्त राख्नु र खेल खेल्नु, खेल खेल्नका लागि तन्दुरुस्त राख्नु अथवा खेलका अभ्यासहरू गरिरहनु एउटा कुरा हो, खेल खेल्नु अर्को कुरा हो। हामीले थाहा पाउनुपर्छ कि हामी वास्तवमा एउटा गम्भीर सङ्घर्षको मैदानमा छौँ। हामी अनेक व्यवधानहरू पार गर्दै गर्दै यहाँसम्म आइपुगेका छौँ। व्यवधान थोरै छैन, थुप्रै व्यवधान थिए, अनेक प्रकारका प्रयासहरू थिए। ती प्रयासलाई एकपछि अर्को हामीले पराजित गर्दै आएका छौँ। हाम्रा विचारहरूलाई निन्दा गरियो, समानताका विचारहरूलाई निन्दा गरियो। कम्युनिस्टका विचार भनेका, साम्यवादी विचार भनेका समृद्धि प्राप्त गर्ने विचार होइनन्, ती त गरिबीका वितरण गर्ने विचार हुन्, गरिबी बाँड्ने कुरा हो साम्यवाद। साम्यवादले राजनीतिक अधिकार त दिँदैन नै, एकदलीय एकाधिकारवादी हुन्छ, त्यसमाथि आर्थिक उन्नति त यिनीहरूबाट सम्भावनै छैन। तपाईँ हामीले सुनेका र बुर्जुवा पण्डितहरूका विश्लेषणहरू पढेका यिनै होइनन् र उनीहरूलाई थाहा नभएर भनेको होइन, राजनीतिक पूर्वाग्रह हुन्थ्यो। राजनीतिक पूर्वाग्रहका कारणले उनीहरूले कम्युनिस्ट लोकतान्त्रिक हुँदैनन् भने, जसले साम्य अथवा बराबरीको सिद्धान्त भन्छ, जसले कम्युनको सिद्धान्तबाट, सामूहिकताको सिद्धान्तबाट आफ्ना काम, आफ्ना विचार र आफ्ना व्यवहार र आफ्ना कामहरू प्रारम्भ गर्छ, ऊ असमानताको पक्षधर भन्ने व्याख्या गरे। जसले समृद्धिका कुरा गर्छ, आधुनिकताका कुरा गर्छ, वैज्ञानिकताका कुरा गर्छ, उसलाई अछौटेको रूपमा व्याख्या गर्छ। र विज्ञानका कुरा गर्ने बित्तिकै उसलाई नैतिकता नमान्ने भन्ने। विज्ञान भनेको नैतिकता नमान्नु हो र वैज्ञानिकता, आधुनिकता र प्रविधिको प्रयोग भनेको नैतिकता नमान्नु हो र इमान छोड्नु हो र सर्वोच्च मानवीय गुणहरूको पक्ष पोषण गर्ने, मानवीय महत्ता र आचरणको पक्ष पोषण गर्ने वामपन्थीहरूलाई यसरी घिनलाग्दा आरोपहरू लगाइए, झुटा आरोपहरू लगाइए।